नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा भर्खरै शिक्षक सेवा आयोगद्वारा हाम्रो माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन भएको छ। यसको प्रथम पटक प्रकाशित मिति 2082 साल 4 महिना 31 गते तपाईँ यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। यसमा तपाईँको आवेदन दिने अन्तिम मिति चाहिँ कति रहेको छ, आवश्यक कागजातहरू के के बुझाउनु पर्छ र दरखास्त दस्तुर कति रहेको छ, उमेरको हद कति रहेको छ र सम्पूर्ण जानकारी यस भिडियो मार्फत तपाईहरूलाई दिनेछु। त्यसै कारण यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। सबभन्दा पहिला इच्छुक व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली https.license.tsc.gov.np मार्फत अनलाइन दरखास्त दिन हुन सम्बन्धी सबैको जानकारीका लागि यो विज्ञापन प्रकाशित गरिएको छ। तपाईँको कुनै पनि प्रमाणपत्रहरू रुजु गर्ने क्रममा यस परीक्षाको नतिजा प्रकाशनका बखतसम्म पनि फरक परेमा वा अन्यथा पाइएमा आयोगबाट त्यस्ता दरखास्त रद्द गरिनेछ। जस्तैमा तपाईँको यहाँ विज्ञापन नम्बर रहेको छ साथीहरू, विज्ञापन नम्बर 43 स्ल्यास दिएर 082/83 रहेको छ। तपाईँको 43 082 83। परीक्षा किसिम लिखित परीक्षा हुनेछ, अब्जेक्टिभ वस्तुगत परीक्षा हुनेछ। दरखास्त दस्तुर तपाईँको 1000 हुनेछ, माध्यमिक तहको लागि 1000 रुपियाँ मात्र हुनेछ। दरखास्त दिने अन्तिम मिति तपाईँको 2082 साल भादोको महिना 29 गतेसम्म रहेको छ। दोबर दस्तुर बुझाई दरखास्त दिने मिति तपाईँको 2082 साल आश्विनको महिना 5 गतेसम्म रहेको छ भने उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भएको हुनुपर्दछ। त्यसपछि दरखास्तको माध्यम तपाईँको विज्ञापन भएको तहमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट तपाईँको मैले अघि माथि नै बताइदिएँ साथीहरू, https.license.tsc.gov.np मा गएर क्लिक गरी तपाईँ अनलाइन दरखास्त दिन सक्नुहुन्छ। परीक्षा सञ्चालन हुने मिति तपाईँको र समय 2082 साल कार्तिकको महिना 22 गते दिउँसो 1 बजेदेखि तपाईँको परीक्षा हुनेछ। परीक्षा केन्द्र प्रदेश राजधानी रहेको जिल्ला र आयोगले आवश्यकता अनुसार तोकेका अन्य जिल्लाहरूमा तपाईँको हुनेछ। अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ। त्यसपछि दरखास्त दस्तुर बुझाउने अवधि, दरखास्त दस्तुर बुझाउने अवधि तपाईँको दरखास्त दिने अन्तिम मिति 2082 5को महिना 29 गते राति 11 बजेर 59 मिनट भन्नाले 12 बजेसम्म हुनेछ। त्यसपछि हाम्रो रहेको छ यहाँ आवश्यक न्यूनतम योग्यता नेपाली नागरिक हुनुपर्दछ। शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 6 को घ को उपनियम 1 बमोजिम अयोग्य नभएको र सोही नियमावलीको 9 को उपनियम 1 ग र 9 को उपनियम 7 बमोजिमको योग्यता बोकेको हुनुपर्दछ। तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएका व्यक्तिहरूले समेत दरखास्त दिन सक्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू यस प्रकार रहेको छ। नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखत नमुना, न्यूनतम योग्यताको लब्धाङ्क पत्र, तालिमको प्रमाणपत्र, समक्षता प्रमाणपत्र, विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेकोले हकमा स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा JPEG अथवा PNG format बढीमा 200 केबी र घटीमा 75 केबीमा अपलोड गर्नुपर्नेछ। विज्ञापन सम्बन्धी थप जानकारी यदि तपाईँ लिन चाहनुहुन्छ भने वेबसाइटमा तपाईँ गएर हेर्न सक्नुहुन्छ। आयोगको वेबसाइट हाम्रो रहेको छ www.tsc.gov.np मार्फत तपाईँ गएर त्यहाँबाट पाठ्यक्रम पनि डाउनलोड गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।